बालेन मनपर्छ त नि?
अब उहाँ नयाँ हुनुहुन्छ, केपी ओली अब बुढो भइसके, पहिले अब पुरानै सोच पुरानै विचार हुन्छ, अब अहिले नयाँ नयाँ पढे लेखेको मान्छे भए देशको नि केही उन्नति होला, अनि जे होस् उहाँले केही गर्नुहुन्छ कि जस्तो लाग्छ। उहाँ अब बुढो पनि भइसक्नुभयो, उहाँको अब पुरानो सोच यताउति, उहाँले अब रिटायर हुने बेला जागिर खाएको भए पनि त अवकाश लिएर घर बस्ने बेला भयो नि त, उहाँको त रेस्ट गर्ने बेला।
अब त्यो पुरानो सोचले पुरानै बाटो निम्ताउँछ, नयाँ सोचले नै परिवर्तन ल्याउने हो।
हजुर।
अनि परिवर्तन कस्तो हुन्छ, अरूबाट होइन, परिवर्तन आफूबाट गर्ने हो। त्यो कारणले गर्दा मलाई चाहिँ त्यसमा लाग्छ बालेन शाह जित्नुहुन्छ।
प्रधानमन्त्री अब बालेन्द्र शाहलाई हेर्न चाहनुहुन्छ कि केपी शर्मा ओली?
म त बालेन शाहलाई।
बालेन शाहलाई। किन बालेन शाहलाई?
हजुर, किनकि उहाँले देशमा प्रगति गर्नुभएको छ होइन, अब बनाउनु भएको छ, त्यही हो, त्यही भएर राम्रो गर्दै जानुभएको छ, त्यही भएर।
म त बालेन शाहको पक्षमा,
बालेन्द्र शाहमा। बालेन्द्र शाह किन?
किनभने उनीले धेरै काम गरेछ, काठमाडौँ सहरलाई कस्तोदेखि कस्तो पुर्याउन सकेछ आजसम्म।
पुरानाले काम गर्न सकिरहेको अवस्था छैन। त्यसैले चाहिँ अहिलेको मेरो भोट चाहिँ स्वतन्त्र राष्ट्रिय पार्टीलाई र बालेन शाहलाई जान्छ।
आफ्नो प्राइभेट प्रपर्टी बनाउनु भएन पार्टीलाई, होइन? अब कम्पनी त आफ्नो कम्पनी हुन्छ नि त, तर पार्टी त कम्पनी होइन नि त। पार्टी भनेको त एउटा चाहिँ प्लेटफर्म हो, जुन प्लेटफर्ममा चाहिँ कार्यकर्ताहरू सबै मिलेर एउटा चाहिँ सबै एउटा टिम मिलेर गर्ने काम हो, होइन? राजनीति एउटा प्लेटफर्म भइरहेछ जुनमा चाहिँ आफू अगाडि बढेर पावर र पैसा त्यसकै लागि चाहिँ मान्छेहरू कुदिरहेछ। अब म यो पार्टी खोल्छु म ठुलो हुन्छु, म यो पार्टी खोल्छु मेरो पावर ठुलो बनाउँछु भन्ने छ। अहिलेसम्म सायद लाग्छ मलाई चाहिँ कोही पनि छैन जसले चाहिँ देशको लागि गर्छु, मलाई चाहिँ कुनै पनि पार्टी चाहिएन भनेर आउने मान्छे सायद मैले देखाएको छैन अहिलेसम्म है।
लगभग 80-82 जनाको चाहिँ रगतमा होली खेलेका र एउटा सिंहदरबार जलाउनुपर्छ भन्ने शङ्कास्पद जति भएका यी दुइटैले जसले जिते पनि जनतालाई र झापाका बासिन्दाहरूलाई र नेपाललाई पनि राम्रो भलो हुनेवाला छैन। त्यसैले यसको उत्साह छैन उहाँहरू।
राजनैतिक भनेकै अब तलमाथि हुने कुरा हो। अब जित्न पनि सक्नुहुन्छ, हार्न पनि सक्नुहुन्छ भन्ने कुरा त पछिको हेराइ हो होइन। उहाँले गर्नुभएको आँट, उहाँले गर्नुभएको कामहरू हामी नगरपालिकामा देखेकै छौँ नि त। उहाँ एज अ मेयर, मेयरको पदको पावर के हो भन्ने कुरा अहिले सबै जनताले थाहा पाए उहाँ आउनु बित्तिकै। भनेपछि अब प्रधानमन्त्रीसम्म उहाँ पुग्नुभयो भने अब के चाहिँ हुन सक्दो रहेछ त देशमा, के के चाहिँ चाहिन्छ, के के परिवर्तन गर्नुहुन्छ भन्ने कुरा त उहाँले ल्याउनुहुन्छ होला नि त। अब बालेन्द्र शाह आउन बित्तिकै वाह बालेन्द्र शाह है भन्ने सबैले चिन्छन्। जस बुढापाकादेखि बच्चादेखि युवादेखि सबैले चिन्ने भएकोले अब उहाँले जित्नुपर्छ नै भन्ने चाहिँ लागेको छ मलाई।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
देशमा चुनावी माहौल छ आमा, अबको प्रधानमन्त्री को भएको हेर्न चाहनुहुन्छ, बालेन्द्र शाह या केपी शर्मा ओली?
बालेन।
बालेन्द्र शाह। किन बालेन मनपर्छ त नि?
अब उहाँ नयाँ हुनुहुन्छ, अब केपी ओली अब बुढो भइसके, पहिले अब पुरानै सोच पुरानै विचार हुन्छ, अब अहिले नयाँ नयाँ पढे लेखेको मान्छे भए देशको नि केही उन्नति होला, अनि जे होस् उहाँले केही गर्नुहुन्छ कि जस्तो लाग्छ,
देशमा केही गर्नुहुन्छ भन्ने विश्वास छ।
विश्वास छ।
अनि केपी शर्मा ओली?
उहाँ अब बुढो पनि भइसक्नुभयो, उहाँको अब पुरानो सोच यताउति, उहाँले अब रिटायर हुने बेला जागिर खाएको भए पनि त अवकाश लिएर घर बस्ने बेला भयो नि त, उहाँको त रेस्ट गर्ने बेला।
तर अझै पनि प्रधानमन्त्रीको लागि लड्दै हुनुहुन्छ।
लड्दै हुनुहुन्छ, अब उहाँको आफ्नो इच्छा हो त्यो त।
झापा 5मा चाहिँ अब बालेन्द्र शाह जानुभएको छ केपी शर्मा ओलीसँग, के लाग्छ आमा, बालेन्द्र शाहले जित्नुहुन्छ त केपी शर्मा ओलीलाई?
जित्न त कसले जित्नुहुन्छ, हामीलाई त बालेनले जिते खुसी।
बालेनले झापावासीलाई के भन्नुहुन्छ त?
अब झापावासीलाई अब नयाँ युवाहरूलाई चाहिँ प्राथमिकता दिनु पर्यो भन्छु।
बालेन्द्र शाहलाई चाहिँ अहिले रासोपा घन्टीलाई चाहिँ जिताउनु पर्यो, त्यही भन्नुहुन्छ। हस्, धन्यवाद। अहिले देशमा यस्तो चुनावी माहौल छ, अबको प्रधानमन्त्री बालेन्द्र शाह बन्नुपर्छ कि केपी शर्मा ओली?
बालेन शाह नै होला।
बालेन शाह। किन बालेन शाह मनपर्छ त?
बालेनको कामदेखि लिएर अहिले जुन करेन्टली जुन अहिले मेयर हुनुभएको छ बालेन शाह काठमाडौँको, त्यसपछि जुन जुन काम उहाँले गर्नुभएको छ, त्यो देखेर चाहिँ मलाई बालेन नै प्राइम मिनिस्टर हुन्छ।
हजुर। केपी शर्मा ओली।
केपी शर्मा ओली यत्रो वर्ष भयो नि त हामीले देखिरहेको प्रधानमन्त्री, तर उहाँबाट त्यस्तो केही चेन्जेसहरू देखिएको छैन अहिलेसम्म। सो म चाहिँ करेन्टली बालेनलाई नै सपोर्ट गर्छु।
अनि अब हजुर जस्तो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब किनभने अब it's time to wake up होइन, सबजनाले देखिसकेको छ। सो करेन्टली सही मान्छेलाई, हाम्रोलाई भन्दा पनि राम्रोलाई नै छानौँ जस्तो लाग्छ मलाई चाहिँ।
छानौँ जस्तो लाग्छ।
हजुर
भनेपछि अब जस्तै बालेन्द्र शाह चाहिँ झापा 5 क्षेत्र नम्बर 5 मा जानुभएको छ, जहाँ केपी शर्मा ओलीको जन्मथलो हो, के लाग्छ तपाईँलाई?
हजुर। अब हामी सबैजना मिलेर सपोर्ट गरौँ भन्छु म चाहिँ, किनभने हजुर, यस डेफिनेटली।
जित्नुहुन्छ जस्तो लाग्छ बालेन्द्र शाहले झापा 5 मा? हिजोको माहौल पनि थियो, जित्नुहुन्छ जस्तो लाग्छ?
हजुर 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 हजुर। म चाहिँ करेन्टली झापावासीलाई चाहिँ के भन्न चाहन्छु भन्दा, किनभने अझसम्म अब केपी ओलीलाई अथवा पुरानो दलहरूलाई हामीले जिताउँदै आएका छौँ, तर हामीले अझसम्म केही चेन्ज देखेको छैनौँ।
के भन्न चाहनुहुन्छ त झापावासीलाई?
सो करेन्टली अब हामी युवाहरूलाई नै चान्स दिने हो कि भन्छु म चाहिँ।
देशमा चुनावी माहौल छ, अबको प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि रासोपाले अघि सारिरहेको छ। तपाईँ चाहिँ कसको पक्षमा, केपी शर्मा ओली या बालेन्द्र शाह? अबको प्रधानमन्त्री बालेन्द्र शाह।
बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी।
बालेन्द्र शाह किन त? किन
किनभने यस्तो छ, त्यो अब हामीले चुनावमा भोट हाल्दाखेरि त के भन्छ भने ए किनभने मेरो पार्टीले यस्तो गर्यो उस्तो गर्यो, के के अरे त्यो पुलहरू बनायो, बाटो बनायो, त्यो उनीहरूको कामै हो नि त होइन। उनीहरूको काम, किनभने उनीहरू नभए पनि त्यहाँनिर मेयरले त्यो काम गर्थेन क्या। जस्तो अहिले आएर यो टावर मैले बनाएँ, जुन टावर जहाँको भ्यालु छ नि त्यहाँ हुनु पऱ्यो। जस्तो अहिले काठमाडौँ हेर्नु न होइन, कतिवटा नेगेटिभ कुरा पनि होला तर पोजिटिभ कुराहरू गर्न खोज्दा खोज्दा उसको बिचमा माहौल पनि त कति बिग्रेको छ नि त। त्यो हुँदा हुँदा पनि उसले जति इफेक्ट लगाएर गरेको छ नि, त्यही भएर अब परिवर्तन चाहिँ हामीले हाम्रो छोराहरूको पालामा या हाम्रो अर्को पुस्तामा हेर्ने होइन क्या, हाम्रै पुस्तामा हेर्नुपर्छ। त्यही भएर बालेन्द्र शाह।
बालेन्द्र शाह? केपी शर्मा ओली के भन्न चाहनुहुन्छ?
केपी शर्मा ओलीलाई त के भन्नु, अब केही बोलेर पनि थाहा छैन। त्यो सबै उनीहरूको त्यो एमालेहरूले यत्तिकै त्यो बढाइ चढाइ आफ्नोलाई मात्र अगाडि बढाउने हो क्या।
अनि अहिले झापा 5 मा बालेन्द्र शाह जानुभएको छ नि, जहाँ केपी शर्मा ओलीकै जन्मथलो भनेर, के लाग्छ तपाईँले, जित्नुहुन्छ?
जित्नुहुन्छ जस्तो लाग्छ, किनभने त्यहाँ मेरो एक दुईजना दाइहरू पनि छन्, म स्ट्याटस पनि हेर्छु दाइहरूसँग अलिकति कुराहरू पनि हुन्छ। अब सबैजनालेको अब कस्तो भन्दा नि, अब त्यो पुरानो सोचले पुरानै बाटो निम्ताउँछ, नयाँ सोचले नै परिवर्तन ल्याउने हो।
हजुर हजुर,
अनि परिवर्तन कस्तो हुन्छ, अरूबाट होइन क्या, परिवर्तन आफूबाट गर्ने हो। त्यो कारणले गर्दा मलाई चाहिँ त्यसमा लाग्छ बालेन शाह जित्नुहुन्छ।
हस्, धन्यवाद। अहिले देशमा चुनावी माहौल कति धेरै आइरहेको छ, तपाईँ प्रधानमन्त्री अब बालेन्द्र शाहलाई हेर्न चाहनुहुन्छ कि केपी शर्मा ओली?
अब म त बालेन शाहलाई।
बालेन शाहलाई। किन बालेन शाहलाई?
हजुर, किनकि उहाँले देशमा प्रगति गर्नु भएको छ होइन, अब बनाउनु भएको छ, त्यही हो, त्यही भएर राम्रो गर्दै जानु भएको छ, त्यही भएर।
अब त्यसो भए तपाईँ तयार हुनुहुन्छ बालेनलाई प्रधानमन्त्री बनाउन? केपी शर्मा ओली
केपी शर्मा ओली ठिक छैन, ठिक लाग्दैन।
ठिक छैनन्। किन के लाग्छ तपाईँलाई केपी शर्मा ओलीको बारेमा?
अब उहाँले चाहिँ देशको लागि खासै राम्रो पनि गर्नु भएको छैन, त्यही भएर।
त्यही भएर अहिले त झापा 5 मा अब कम्पिटिसन छ देशको, अब बालेन्द्र शाह र केपी शर्मा ओली बिचको, के लाग्छ तपाईँलाई बालेन्द्र शाहले झापामा केपी ओलीलाई
हजुर, 100% बालेन शाहले जित्नुहुन्छ, उहाँले जितोस् भन्ने चाहना पनि छ हाम्रो, अनि उहाँलाई नै हो भोट दिने, हाम्रो घरमा पनि सबैले उहाँलाई दिनुहुन्छ।
हजुर, रासोपालाई चाहिँ किन चुज गर्ने त?
राजसभा घन्टी भयो भए पनि सो अब राम्रो काम गर्नुहुन्छ, अहिलेसम्म राम्रो गर्दै जानु भएको छ, त्यही भएर उहाँलाई चुज गरेँ।
हजुर, हस्, धन्यवाद। भाइ, देशमा चुनावी माहौल छ, अबको प्रधानमन्त्री बालेन्द्र शाह र केपी शर्मा ओली झापाबाट लड्दैछन्, तिमी कसको पक्षमा?
म त बालेन शाहको पक्षमा,
बालेन्द्र शाहमा। बालेन्द्र शाह किन?
किनभने उनीले धेरै काम गरेछ, काठमाडौँ सहरलाई कस्तोदेखि कस्तो पुर्याउन सकेछ आजसम्म बालेन दाईको सपोर्टमा। किनभने बालेन दाईले नै हामीहरूलाई शिक्षित गर्नुहुन्छ अनि शिक्षामा पनि धेरै योगदान दिएछ। जस्तै अहिले बालेन कोटाहरू निस्किँदैछ, निकै काम गर्नुभएछ।
शिक्षा क्षेत्रमा बालेन्द्र शाहले काठमाडौँमा राम्रो काम गर्नुभएको छ, के के गर्नुभएको छ होला थाहा छ तपाईँलाई?
थाहा छ, के भन्छ, बालेन दाईले त्यो धेरै कोटाहरू निस्काउनु भएछ, जसले गरिब मान्छे, गरिब विद्यार्थीहरूलाई पढ्नमा आसानी होस् भनेर। अझै भन्न खोज्ने भने सबै कलेजबाट 10-20वटा स्टुडेन्टहरूलाई फ्री गर्नुपर्ने बिना पैसा लिएर, त्यही गर्नुभयो।
अनि केपी शर्मा ओली
केपीसँग केही गर्नुभएको छैन।
के गर्नुभएको छैन? के के भन्न चाहनुहुन्छ केपी शर्मा ओलीको बारेमा चाहिँ?
ठिकै हुनुहुन्छ, के भन्नु अब, म कसैको बुराइ त नगर्नुपर्ने, तैपनि
अब नो चान्स।
अब बालेन नै प्रधानमन्त्री बनाउने।
चान्सेस छैन। त्यो त फिक्स नै हो, बालेन दाइ नै।
झापा 5बाट चाहिँ केपी शर्मा ओली र बालेन्द्र शाह लड्दै हुनुहुन्छ, के बालेन्द्र शाहले जित्नुहुन्छ?
मेरो हिसाबले त जित्नुपर्ने। अब हेर्नु अगाडिको
के भन्नुहुन्छ झापावासीलाई चाहिँ?
झापावासीले सपोर्ट गरे नि राम्रो हुन्थ्यो, किनभने त्यहाँबाट त अब केपी शर्मा ओली उभ्नुहुन्छ भनेर, त्यही पनि झापावासीले सपोर्ट गरे अझ राम्रो हुनु।
जित्नुहुन्छ। अब देशमा चुनावी माहौल छ, अबको प्रधानमन्त्री भनेर बालेन्द्र शाह र केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट लड्दै हुनुहुन्छ, तपाईँ कसको पक्षमा?
हजुर, म चाहिँ बालेनको पक्षमा हो।
बालेनको पक्षमा। किन बालेन होला?
किनभने एउटा देश भ्रष्टाचारको दलदलमा फसिसकेको छ। अहिलेको विकास स्वतन्त्रको जुन प्रकारको दिमाग, जुन प्रकारको साइकोलोजी एउटा बुढेसकालमा आउँछ, त्यसले चाहिँ आफैलाई नै एउटा इगोस्टिक पर्सनालिटी उहाँमा हुनुहुन्छ। एउटा इगोस्टिक पर्सनालिटी भइसकेपछि म मात्र हो भन्ने मानसिक बसेपछि चाहिँ देश विकास गर्न सक्दैन। त्यसैले अहिले हामीलाई युवा चाहिएको छ। यो देश धेरै बुढो भइसक्यो। हामीले त्यो देश पुरानो हो, संसारमै पुरानो, एसिया पुरानो भन्दै गर्दाखेरि पुरानाले काम गर्न सकिरहेको अवस्था छैन। त्यसैले चाहिँ अहिलेको मेरो भोट चाहिँ स्वतन्त्र राष्ट्रिय पार्टीलाई र बालेन शाहलाई जान्छ।
केपी शर्मा ओली?
केपी शर्मा ओलीलाई अहिले म अब केही समय अब धेरै बुढो भइसक्नु भएको छ, काहीँ न काहीँ देउबालाई केही कारणवश साइड लागिसक्नु भएको छ। प्रचण्ड पनि काहीँ न काहीँ यताउता उठेको जस्तो लागिरहेको, त्यसैले केपी ओली पनि केही कारणवश साइड बसेर युवाहरूलाई नै आफ्नो स्थान दिनुपर्छ भन्ने चाहिँ मेरो
तर प्रधानमन्त्री बन्छु भनेर फेरि झापामा जानुभएको छ नि त। अनि
होइन। अब बालेन एउटा नेपालकै एउटा के भन्छ स्ट्रङ क्यान्डिडेट हुनुहुन्छ अनि चुनाव लड्न त जहाँ पनि सकिन्छ। बालेनले जुनसुकै काठमाडौँबाट लडे पनि जित्न सक्नुहुन्थ्यो, उहाँकै मध्य प्रदेश जित्न सक्नुहुन्थ्यो, तर टक्करले हुनु पऱ्यो नि त। एउटा युवामा जोस हुनु पऱ्यो। युवामा क्षमता छ भन्दैमा जहाँ गएर क्षमता देखाउनु पनि अर्थ छैन। युवाले चाहिँ क्षमता त्यो ठाउँमा देखाउनु पऱ्यो जुन ठाउँमा चाहिँ उसको कम्पिटिटर र कम्पिटिसन चाहिँ टफ भयो भने त्यसपछि मात्र एउटा चुनावको माहौल आउँछ जस्तो लाग्छ। जस्तै गगन थापा पनि अहिले उता अमरेशसँग लड्दै हुनुहुन्छ, यता चाहिँ बालेन। यो चाहिँ दुईवटा नेपालमा अहिले चाहिँ बालेन र केपी ओली र अमरेश र गगनको चुनाव एकदम टकरावट देखिन्छ। त्यसको रिजल्टले चाहिँ अबको नेपाल कस्तो छ भनेर हामी नेपाली जनताले जान्नेछौँ। त्यसैले बालेनले नै जित्नुपर्छ भन्ने मेरो
नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
नेपाली जनतालाई सकेसम्म भन्न त नेपालमा जनताहरू त्यो अहिले पनि त्यो अवस्थामा छैनन् कि बालेन शाहलाई नै चुनावमा जिताउन सकौँ, किनभने युवाहरू देशमा कम छन्, युवा देशमा कम छन्। अझै पनि हाम्रो मानसिकको मान्छेको साइकोलोजी चाहिँ पुरानै छ। उहाँहरूले चाहिँ सूर्य नै देख्नु भएको छ, रुख नै देख्नु भएको छ। भोट जाँदाखेरि नै अब बाहिर बालेनलाई दिन्छु भनेर आए पनि भित्र चाहिँ त्यो म उसमै हालौँ भन्ने, के भन्छ सूर्यमै हालौँ, रुखलाई हालौँ भन्ने चाहिँ त्यो उसको साइकोलोजीलाई अलि गाह्रो चाहिँ पर्न सक्छ। तर हामी युवाहरूले चाहिँ बारम्बार आमा बुवा जो जो नयाँ पिँढीलाई चाहिँ बारम्बार एकदमै ट्रेनिङ गराएर एजुकेट गरेर होइन यो होइन यो गलत हो यो सही हो भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ एउटा एजुकेसन दिन सक्यौँ भने चाहिँ युवाले गर्न सक्छ अनि देशले गर्न सक्छ भन्ने चाहिँ मेरो
जस्तै यो जेनजी आन्दोलन 23-24 को घटनामा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवारी लिँदैन, मैले आदेश दिएको होइन भन्नुहुन्छ नि त, यो अभिव्यक्तिप्रति के भन्नुहुन्छ?
होइन। अब यस्तो हुन्छ, कुनै पनि घटना कुन बेला भयो भन्ने हुन्छ। यदि त्यति बेला शेरबहादुर देउवा भएको बेला यो घटना हुन्छ भने शेरबहादुर देउवाकै जिम्मा हुन्छ। यदि प्रचण्ड थियो भने प्रचण्डले जिम्मा दिनुपर्छ र ओली छ भने ओलीले दिनुपर्छ। किनभने जब मानव कुनै सत्तामा हुन्छ, त्यो शासन गरिरहेको हुन्छ, त्यति बेला नै मान्छेलाई के अप्ठ्यारो छ भने उसैले लिनुपर्छ। किनभने देशको प्रतिनिधित्व गरिरहेको बेला, देशको एउटा प्रधानमन्त्री जस्तो अवस्था बसिरहेको बेला चाहिँ त्यो देश चाहिँ सम्पूर्ण त्यहाँको राजनीति उसैकोमा निहित हुने हुनाले चाहिँ घटनाको जिम्मेदार उहाँ नै हो, उहाँले लिनुपर्छ।
धन्यवाद। देशमा चुनावी माहौल छ यति बेला, किनकि अहिलेको चुनावमा चाहिँ स्ट्रङ क्यान्डिडेट नै भनेको अब अहिले चुनावी माहौलमा तहल्का मचाइराखेको उनको झापा क्षेत्र नम्बर 5मा सबैको नजर त्यहीँ छ नि त, बालेन्द्र शाह र केपी शर्मा ओली, तपाईँ को रोज्नुहुन्छ त?
हजुर हो। अब यस्तो छ, तपाईँको चाहिँ अब राजनीतिको कुरा गर्दाखेरि कुनै पनि पार्टी चाहिँ कसैको प्राइभेट प्रपर्टी होइन। बालेन भने नि एउटा पार्टीको सदस्य हो, केपी ओली भने नि एउटा पार्टीको सदस्य हो है। उनीहरूको प्राइभेट, उसको पनि प्राइभेट प्रपर्टी होइन, त्यो कसैको कम्पनी होइन। भोलिको दिनमा चाहिँ त्यो कसैले सञ्चालन अरूले गर्छ, फेरि अध्यक्ष अर्को हुन्छ होइन। राजसभाको पनि अध्यक्ष अर्को होला, सभापति अर्को होला भोलिको दिनमा गएर। त्यही भएर चाहिँ कस्तो हो भनेपछि मेन कुरा चाहिँ आफ्नो प्राइभेट प्रपर्टी बनाउनु भएन पार्टीलाई होइन। अब कम्पनी त आफ्नो कम्पनी हुन्छ नि त, तर पार्टी त कम्पनी होइन नि त। पार्टी भनेको त एउटा चाहिँ प्लेटफर्म हो, जुन प्लेटफर्ममा चाहिँ कार्यकर्ताहरू सबै मिलेर एउटा चाहिँ सबै एउटा टिम मिलेर गर्ने काम हो होइन। त्यसमा चाहिँ एउटाले लिड गर्ने मात्रै हो। अब मान्छे पनि जन्मेपछि मरिहाल्छ होइन, एउटा सर्टेन एउटा एज लिमिट हुन्छ होइन। त्यस्तै गरेर चाहिँ मलाई चाहिँ के लाग्छ भने पार्टीमा पनि एउटा चाहिँ लिमिट चाहिँ हुनुपर्छ होइन। सधैँ मेरै हो, मै नै चाहिँ माथि बस्छु, मै नै चाहिँ लिडर हो भनेर चाहिँ कोही पनि अगाडि त्यसरी बढ्न पाएन होइन। अब जित्ने र हार्ने भनेको चाहिँ अब तपाईँको आफ्नो हातमा छ होइन। अब उहाँले जित्न पनि सक्छ, उहाँले जित्न पनि सक्नुहुन्छ होइन। त्यही हो मेन भने चाहिँ जितेर कसले राम्रो काम गर्छ।
तर अहिले त युवाहरू जाग्नु पर्यो, युवा नेतृत्व छान्नु पर्यो भनेर भन्नुहुन्छ नि त।
हो हो है,
त्यसको लागि युवा नेतृत्वको लागि चाहिँ बालेन्द्र शाह आउनु पर्यो भनेर भन्नुहुन्छ नि त।
हजुर हजुर होइन, नयाँलाई चान्स त दिनै पर्यो। यदि पुरानो मोबाइल चलिरहेछ भने पुरानो मोबाइललाई फेरेर काम छैन, चलि नै रहेछ, क्यामेरा पनि ठिक छ, तपाईँको चाहिँ टच पनि सबै चलिरहेछ, वर्किङ गुड कन्डिसनमा छ भने नयाँ मोबाइल किन्नुपर्ने जरुरत थिएन। तर अब मोबाइलै बिग्रेपछि होइन, तपाईँको टचै नचल्ने, क्यामेरै नचल्ने भएपछि त नयाँ मोबाइल त किन्नु पऱ्यो। अब त्यही हिसाबले बुझ्नु न तपाईँ।
जस्तै पुराना तीनवटा ठुलो पार्टी भनिन्छ, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट, र अहिले फेरि नयाँ आएको छ श्रम संस्कृति पार्टी, जहरका साम्पाङ, उज्यालो नेपाल कुलमान घिसिङ, रासोपा, रवि र बालेन।
हो हो हजुर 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 हजुर।
कम्पेयर गर्दाखेरि के जस्तो लाग्छ?
अब पार्टी कम्पेरिजन भन्दा पनि अब धेरै पार्टी भयो भनौँ न, नेपालको एउटा पपुलेसनको हिसाबले होइन, पपुलेसनको हिसाबले यति धेरै पार्टी हुनुपर्ने जरुरतै थिएन होइन। म्याक्सिमम् दुईवटादेखि तिनवटा हुँदाखेरि चाहिँ राम्रो हो जस्तो मलाई चाहिँ लाग्छ होइन। अब सबैजनाले आफ्नो पार्टी खोलेर चाहिँ आफै अगाडि बढ्नु मेन भनेको राजनीतिमा अहिले के भइरहेछ भने तपाईँको राजनीति एउटा प्लेटफर्म भइरहेछ जुनमा चाहिँ आफू अगाडि बढेर पावर र पैसा त्यसकै लागि चाहिँ मान्छेहरू कुदिरहेछ। अब म यो पार्टी खोल्छु म ठुलो हुन्छु, म यो पार्टी खोल्छु मेरो पावर ठुलो बनाउँछु भन्ने छ। अहिलेसम्म सायद लाग्छ मलाई चाहिँ कोही पनि छैन जसले चाहिँ देशको लागि गर्छु, मलाई चाहिँ कुनै नि पार्टी चाहिएन भनेर आउने मान्छे सायद मैले देखाएको छैन अहिलेसम्म है। अब आखिर सबैको एउटा चाहिँ यो पार्टी खोल्छु, अब श्रम संस्कृति पार्टी खोल्छु म प्रधानमन्त्री हुन्छु, उज्यालो खोल्छु म प्रधानमन्त्री हुन्छु, अब एमालेमा हुन्छु म प्रधानमन्त्री हुन्छु, काङ्ग्रेसमा हुन्छु म प्रधानमन्त्री हुन्छु भन्ने मात्रै भयो कि।
तपाईँको मतलब सबै प्रधानमन्त्रीको कुर्सीको लागि ताना तान्छ र स्वतन्त्र रूपमा काम गर्ने, देशको लागि जनताको लागि काम गर्ने व्यक्ति आएको छैन, छैन जस्तो लाग्छ।
हो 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 त्यही हो हो छैन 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 होइन, छैन भन्न मिलेन।
र
अब नयाँले राम्रो गरेको खण्डमा छ पनि भन्न मिल्छ, पुरानो शैली चाहिँ काम लागेन, त्यही हो।
अब तपाईँले आफ्नो विचार राख्नुभयो, चुनावको पक्षमा हुनुहुन्छ नि, र नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो चुनावको पक्षमा छु। अब तपाईँहरूले पनि चाहिँ एउटा एनालाइसिस गर्ने भन्ने हुन्छ होइन। सबैजना चाहिँ अब पैसा आयो भोट हालिदिउँ भनेर त्यसरी गर्नु भएन होइन। देशको पनि हेर्नु पऱ्यो कस्तो छ भने, देशको कन्डिसन अहिले कस्तो छ भने तपाईँको पानीमा बाल्टिनमा पानी हाले जस्तो हो कि, निकाल्दै फाल्दै निकाल्दै फाल्दै गरेर अब लास्टको कन्डिसनमा पुगिसक्यो होइन। पहिला पो थियो पानी निकाल्दै फाल्थ्यो, पानी आइरहेको थियो, फाल्न पनि सकिन्थ्यो। अब त्यो पानी निकालेर फाल्ने ठाउँै छैन, पानी नै सिद्धिसकेको छ कि त्यो कन्डिसनमा छ। इन्फ्लेसन हेर्नुभयो भने तपाईँले चाहिँ राइजिङ कन्डिसनमै छ इन्फ्लेसनहरू होइन। भोलि अब कन्ट्रीकै कन्डिसन बिग्रिने हिसाब देखिसकेको छ। त्यही भएर चाहिँ अब आफ्नो बारेमा मात्रै सोच्नु भएन कि आफ्नो छोराको बारेमा, आफ्नो नातिको बारेमा पनि सोच्नु पऱ्यो। भोलिको दिनमा चाहिँ कुनै अर्को कन्ट्रीले आएर चाहिँ अतिक्रमण गर्न सक्ने हिसाबको बनाउनु हुन्छ कि या चाहिँ दुई चार पैसा अहिले लिएर चाहिँ तपाईँले चाहिँ भोट हाल्नुहुन्छ, त्यो दुई चार पैसा तपाईँको खाएरै सिद्धिन्छ, रमाइलो गरेर सिद्धिन्छ, या चाहिँ कहीँ तिरेर सिद्धिएला होइन। तर भविष्य चाहिँ कन्ट्रीको बन्दैन। कन्ट्रीको बारेमा सोचिदिनु भन्छु म एकचोटि सबैलाई।
धन्यवाद। चुनाव आउँदैछ फागुन 21 गते, चुनावी माहौल छ देशमा, एकदमै चुनावमय बनेको छ। नेपाली जनतालाई चाहिँ तपाईँ चुनावको पक्षमा हुनुहुन्छ?
चुनावको पक्षमा छु।
नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई के भन्ने हो र? नेपाली जनतालाई चाहिँ भोट हाल्न जाऊ भन्छु, जसले हाले पनि भोट चाहिँ हाल भन्छु।
अनि यो पार्टीलाई हाल्नु भनेर भन्नु हुँदैन, अहिले त नयाँ पार्टीहरू आइरहेछ नि त नि,
नेपाली जनतालाई त्यो कुरा सिकाउनु पर्छ जस्तो लाग्दैन हो मलाई त। उनीहरूले आफै सिकेको छ कसलाई भोट हाल्ने भनेर।
त्यो नसिकाएकै भएर आज देश यो अवस्थामा छ भनेर भन्छन् नि त नि।
अब त्यस्तो पनि होइन होला, नेपाली जनताले बिगारे हो जस्तो लाग्दैन, नेताले बिगारे हो जस्तो लाग्छ मलाई।
हजुर।
अनि भोट चाहिँ अब
अनि तर अहिले त अब झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाह र केपी शर्मा ओली।
यसलाई हाल्ला चाहिँ म भन्दिनँ, जनताको आफ्नो निर्णय गर्छन्, तर यसलाई हाल्ला चाहिँ म भन्दिनँ। त्यो कुनै म पार्टीसँग सम्बन्धित छैन, म यसलाई हाल्ला म भन्दिनँ।
उनीहरूले आफै बुझ्छन्, हाल्छन्।
जनताले आफै बुझुन् भन्न चाहनुहुन्छ।
जनतालाई आफै बुझ्छन्, हाल्छन्। जनतालाई के सिकाउनु त? जनतासँग सबैसँग मोबाइल छ, सबैसँग टिकटक छ, हेरिहाल्छन्। सामाजिक सञ्जालभन्दा बाहिर जनता छैनन्, उनीहरूले कुरो बुझिहाल्छन्, हाल्छन्।
देशमा चुनावी माहौल छ, देशमा चुनावमय बनिरहेको छ देश। तपाईँ अनि झापा क्षेत्र नम्बर 5बाट चाहिँ चुनावको लागि केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह मैदानमा उत्रिनु भएको छ। तपाईँ कसको पक्षमा हुनुहुन्छ?
म दुइटैको पक्षमा छैन। म दुइटैको पक्षमा किन छैन भने सिंहदरबार जलाउनु पर्छ भन्ने र एउटा शङ्कास्पद गतिविधि र शङ्कास्पद व्यक्तित्व बालेनजी हुनुहुन्छ।
किन किन
अर्को जेनजी आन्दोलन 17 जना मार्ने केपी शर्मा ओली जो नेतृत्वकर्ता हुनुहुन्थ्यो, त्यो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको टाउकोमा 17 जना त्यो दिन र अर्को दिन दोस्रो दिन 23 र 24 गते गरेर लगभग 80-82 जनाको चाहिँ रगतमा होली खेलेका र एउटा सिंहदरबार जलाउनुपर्छ भन्ने शङ्कास्पद गतिविधि भएका यी दुइटैले जसले जिते पनि जनतालाई र झापाका बासिन्दाहरूलाई र नेपाललाई पनि राम्रो भलो हुनेवाला छैन। त्यसैले यसको उत्साह छैन उहाँहरूकोमा,
तपाईँलाई उत्साह छैन?
छैन उनीहरू दुईटा बिचमा, किनभने उनीहरू दुइटै शङ्कास्पद गतिविधिका न चित्त बुझाउनै सकेन।
अब
भाषण राम्रो गर्दैमा, कालो चस्मा लाउँदैमा भोट हाल्ने होइन नि, उहाँहरूबाट केही सन्तुष्टि ओहो आश लाग्दो कुरो केही हुनु पऱ्यो, खालि त्रास लाग्दो मात्र छ उहाँहरूसँग। अनि कसरी चाहिँ हामी उत्साहित हुन सक्छौँ र?
त्यसो भए चुनाव आउँदैछ, चुनावको लागि उत्साह हुनु हुँदैन?
छैन।
छैन। चुनाव हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
चुनाव त हुनुपर्छ होइन, चुनाव जनमत त लिनुपर्छ, तर अहिलेको यो चुनाव खालि चुनावको लागि चुनाव जस्तो मात्र भयो क्या। जो आए पनि के छ, नयाँ एजेन्डै छैन, फलानुहरू नराम्रो छन् त्यही भएर म गर्छु भनेको छ भने त्यो राम्रो छु भनेरले चाहिँ फेरि आफू राम्रो भएको प्रमाणित छैन। अहिले घन्टीमय भनेर भन्ने देखिन्छ यसो राजसभा, उहाँहरूको चाहिँ गतिविधि चाहिँ के थियो त? जेल परेको, उहाँलाई अभियोग लागेको, सहकारी ठगका कुरा, त्यो कुरालाई क्लियर नगरिकन त्यस्तो नेतृत्वकर्ताको मय बनाउँदाखेरि आखिर चोरको ठाउँमा फटा, फटा ठाउँमा ठग, ठगको ठाउँमा फेरि चोर भने आखिर उस्तै उस्तै कोटरीका मान्छे भनेपछि कसरी चाहिँ हामी उत्साहित हुन सक्छौँ र यो जनताहरू भन्नुहोस् त?
अब चुनाव त आउँदैछ, नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
म नेपाली जनताहरूलाई अब चुनाव चाहिँ अब आउँदै चाहिँ छ, आसन्न निर्वाचन भनेको छ, अब बिचमा नेपालमा कुनै केही गडबडी भएन, यो देशी विदेशी शक्तिहरूको पनि यहाँ निर्णायक स्थल भएको छ। चुनाव हामी बिच भोट हल्लाइए पनि जित हार चाहिँ सायद देशी विदेशी शक्तिहरूको जित हारको विषय होला जस्तो देखिन्छ अदृश्य रूपमा। त्यही भएर चाहिँ चुनाव चाहिँ अब बिचमा के होला थाहा छैन, तर यदि चुनाव भयो भने काङ्ग्रेस, एमाले, माओवादी, पूर्व माओवादी, नेकपा, यो घन्टी भन्दा फरक बरु स्वतन्त्रलाई दिएर चाहिँ तपाईँहरूले हिजो बालेन शाहलाई स्वतन्त्र भनेर जिताउनु भएको थियो नि त, अन्तबाट पनि स्वतन्त्रहरूले गरे काम त यो नगरको हिसाबले भने मैले उहाँको छविपछि अर्को भयो, बरु स्वतन्त्र व्यक्तिलाई जिताउनु भयो भने त्यो
तर स्वतन्त्रले काम गर्न सक्दैन भन्छ नि त,
काम गर्न दिँदैनन् चाहिँ होला, काम गर्न नसक्ने होइन नि स्वतन्त्र हुँदैन, काम गर्न दिँदैनन् त हो, कति खराब रहेछ नि त काम गर्न नदिने, आफूले पाए काम गर्ने, अर्काले काम गर्न दिने।
काम गर्न दिँदैनन् भनिन्छ नि त। त्यही भएर नै स्वतन्त्र उठ्दा पनि पछि पार्टीमा एउटा गएपछि शक्ति आउँछ भनेर चाहिँ पार्टीमा गएको भन्छ नि।
स्वतन्त्र भयो भने न उसको आशय हुन्छ न पासै हुन्छ, आशय पासे नभएको कार्यकर्ता रिझाउन नपर्ने, देशको लागि मात्र सोच्नु पर्ने, कार्यकर्ताको बारेमा सोच्न नपर्ने, काम मात्र गरेर नपाउने, आफ्नो स्वविवेक प्रयोग गर्न पाउने, पार्टीको निर्देशन कसैको निर्देशन मान्नु मन नमानी नमानी काम गर्नु परेन, जे राम्रो छ सल्लाह लिएर आरामले कसैलाई चाहिँ नरिझाइकन काम गर्न सक्ने हुनाले यदि चुनाव भयो भने म नेपाली जनतालाई के आह्वान गर्छु भने स्वतन्त्र व्यक्तित्वहरूलाई चाहिँ भोट हाल्नुहोस् भन्ने आह्वान गर्छु।
धन्यवाद। अब झापा क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली र बालेन्द्र शाह, रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह, तपाईँ चाहिँ कसको पक्षमा अब प्रधानमन्त्री बन्ने?
म उहाँ मैले हाल्ने हो भने म यतै हाल्ने हो, तर म बालेनको पक्षमा हाल्ने। म त्यो कोपी त केपी त एकदम के भन्नु भन्नै नसक्ने छ।
बालेनको पक्षमा। बालेनलाई किन? तर बालेन के अरे केपी शर्मा ओली त अब झापाबाट जितेर पनि प्रधानमन्त्री बन्ने,
जितेर त्यो उसको मान्छे सबै गुन्डा पालेको छन्, जितेका छन्, के गर्नु त्यस्तैले जिताउँछ।
बालेन्द्र शाहलाई चाहिँ किन जिताउनु पर्छ जस्तो लाग्छ?
ऊ यहाँ काठमाडौँमा मेयर भएर कति राम्रो काम गरिरहेको छ, सबैले आयै गरेर, कुनै कुनै मान्छेले त्यस्तो गर्यो होला न, सबैले आयै गरेको छैन हो, त्यस्तै ऊ पनि राम्रो, त्यहाँ पनि राम्रै गर्छ भनेर
बालेन्द्र शाहले जितेपछि देश राम्रो बनाउनुहुन्छ। केपी शर्मा
भ्रष्टाचारी उन्मूलन गर्छु भनेको छ, हेरौँ न।
अब रासोपालाई चाहिँ चान्स दिने, केपी शर्मा ओलीलाई नदिने।
दिने त्यस्तै हुन त आफूले मैले दिने होइन भोट, तैपनि सकेसम्म अरूले पनि नदिए हुन्थ्यो,
अरूलाई पनि नदिए हुन्थ्यो जस्तो लाग्छ, अरूलाई पनि नदिए हुन्थ्यो जस्तो लाग्छ।
नदिए जस्तो लाग्छ।
अब चुनाव आउँदैछ, नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
आउँदैछ। अब बालेनलाई राम्रोसँग जिताउँ भन्ने भन्छु म त।
बालेनलाई
बालेनलाई जिताउँ, केपी शर्मालाई हराउँ।
अझै केपी शर्मा ओलीलाई त राष्ट्रिय पिता पनि भन्छन् नि त।
ए त्यो केही पिता होइन, त्यो त्यस्तो पिता हुन्छ, त्यो जेनजी गराउने नै उयो हो।
अनि जेनजीमा गोली हानेको त मैले आदेश दिएको होइन, जिम्मा लिँदैन भन्छ नि त।
ऊ प्रधानमन्त्री भए बेला उसले नभए कसले हुन्छ त? त्यो जेनजी त गराउने त्यही हो।
अब देशमा चुनाव आइरहेको छ, अहिले बालेन्द्र शाह र केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5 बाट लड्दै हुनुहुन्छ, तपाईँ चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ?
हजुर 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 हजुर। अब हेर्नुपर्ने हो भने चाहिँ अब सबै युवाहरू जति सबै अब बालेन शाहकै सपोर्ट छन्, त्यसमा म पनि पर्छु। अब यसरी छुट्याउन चाहिँ सकिँदैन अहिले नै, अब किनभने भर्खर उहाँको स्टार्टिङ फेज छ होइन। अब छुट्याउनको लागि चाहिँ अब सबैजनाले सपोर्ट गरिरहनु भएको छ बालेन शाहलाई, हाम्रो फ्यामिलीमा पनि सबैले सपोर्ट गरिरहनु भएको छ। अब आगामी चुनावमा पनि उहाँले नै जित्नुपर्छ भन्ने जस्तो लागिरहेछ हामीलाई चाहिँ।
अनि झापा क्षेत्र नम्बर 5 मा चाहिँ केपी शर्मा ओलीकै जन्मथलो, के लाग्छ तपाईँलाई, बालेन्द्र शाहले जित्नुहुन्छ?
हजुर, अब अब राजनैतिक भनेकै अब तलमाथि हुने कुरा हो। अब जित्न पनि सक्नुहुन्छ, हार्न पनि सक्नुहुन्छ भन्ने कुरा त पछिको हेराइ हो होइन। उहाँले गर्नुभएको आँट, उहाँले गर्नुभएको कामहरू हामी नगरपालिकामा देखेकै छौँ नि त। उहाँ एज अ मेयर, मेयरको पदको पावर के हो भन्ने कुरा अहिले सबै जनताले थाहा पाए उहाँ आउनु बित्तिकै। भनेपछि अब प्रधानमन्त्रीसम्म उहाँ पुग्नुभयो भने अब के चाहिँ हुन सक्दो रहेछ त देशमा, के के चाहिँ चाहिन्छ, के के परिवर्तन गर्नुहुन्छ भन्ने कुरा त उहाँले ल्याउनुहुन्छ होला नि त, केही नीति नियमहरू।
भनेपछि बालेन्द्र शाहले गरेको काम मनपर्छ।
एकदमै बालेन शाहको त म मात्रै होइन, मेरो सबै फ्यामिली नै उहाँको एकदमै भनौँ न प्रशंसा, सबैले चिन्ने। अब पहिला पहिला के हुन्थ्यो भन्दाखेरि राजनीतिकमा अब हेर्ने हो भने खासै मेरो घरमा पनि अब बुढा बुढा भनौँ हजुरआमा हजुरबुवाहरूले पनि कोही चिन्ने कोही नचिन्ने हुनुहुन्थ्यो भने अब बालेन्द्र शाह आउन बित्तिकै वाह बालेन्द्र शाह है भन्ने सबैले चिन्छन्। जस बुढापाकादेखि बच्चादेखि युवादेखि सबैले चिन्ने भएकोले अब उहाँले जित्नुपर्छ नै भन्ने चाहिँ लागेको छ मलाई।
केपी शर्मा ओली
केपी शर्मा ओलीलाई पनि देश दिएकै हो हामीले होइन, उहाँले पनि अब नराम्रै गर्नुभएको पनि भन्दिनँ, केही कुराहरू राम्रो पनि गर्नुभएको छन्। अब देशलाई चाहिँ युवा चाहिएको जस्तो चाहिँ मैले महसुस गरेको छु।
अनि अस्ति अब अहिले पनि प्रधानमन्त्री नै बन्छु भन्नुहुन्छ नि त केपी शर्मा ओली।
हजुर, अब उहाँको पनि आफ्नै तर्क होला, बालेन शाहको पनि आफ्नै तर्क छ होइन। वाद विवाद जस्तै हो, अब जसले पनि जित्न सक्छ। अब भविष्यको कुराहरू हामीले अब कसरी चाहिँ उ त्यो गर्ने, भेरिफाई गर्ने होइन, अब भविष्यको कुरा हो, अब भविष्यमा हुन पनि सक्छ नहुन पनि सक्छ, तर हामी चाहिँ बालेन शाहकै पक्षमा छौँ।
अनि जस्तै जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा 76 जना मारिए, गोली चलाउन आदेश मैले दिएको होइन भन्नुहुन्छ नि त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
हजुर हजुर। उहाँको चाहिँ अब त्यो कुरा चाहिँ अब इन्टरनल्ली उतै पोलिटिक्समै छोडिदिउँ। त्यो कुरामा चाहिँ मलाई अब त्यसो नहुनुपर्ने थियो, भइदियो होइन। अब कसको दोष भन्ने भन्ने कुरा पनि अब स्पष्टीकरण त पछि आउँछ होला नि त। अब त्यसमा चाहिँ अब हामीले व्यङ्ग टुङ्ग दिन चाहिँ मिल्दैन अहिले।
तपाईँलाई कस्तो लाग्छ अब जस्तै चुनावपछि यदि रासोपा आयो, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने पहिलो प्राथमिकतामा राखेर चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ?
हजुर, अब पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो भन्न मिल्दैन। अब पहिला के हाम्रो देशमा भएको कुरा सबै कुरा छ, कसलाई चाहिँ सुधार्ने, के गर्ने, कसरी अघि बढ्ने, के नीति नियम ल्याउँदाखेरि अघि बढिन्छ, के नीति नियमले चाहिँ अब जनताहरू खुसी हुन चाहन्छन्, त्यो कुराहरू बुझ्नुहुन्छ जस्तो लाग्छ। अब आउन बित्तिकै सबै विकास हुने पनि भन्ने हुँदैन। अब पहिला नीति नियम बुझ्नु पर्यो उहाँले पनि, कसरी के गर्न सकिन्छ हामीले, अब हामीले आफ्नो युटिलिटीहरू, आफ्नै रिसोर्सेसहरू चाहिँ कसरी चाहिँ युटिलाइज गर्न सकिन्छौँ होइन, त्यो उहाँलाई नै बुझ्न टाइम लाग्छ र उहाँले बुझाउन हामीलाई पनि टाइम लाग्छ। अब आउन बित्तिकै देश परिवर्तन हुने पनि होइन। अब आउनुहुन्छ, नयाँ नियमहरू नीति नियमहरू ल्याउनुहुन्छ, जनताको कुरा सुन्नुहुन्छ, त्यसपछि हेरौँला नि।
भनेपछि अबको युवाहरूको रोजाइ भनेको बालेन्द्र शाह।
बालेन्द्र शाह, हजुर, चुनाव आउँदैछ।
चुनाव आउँदैछ, नेपाली जनताले हेरिराख्नुहुन्छ, के भन्न चाहनुहुन्छ त?
अब नेपाली जनतालाई अब राम्रो काम गरिरहेका अरूहरू पनि हुनुहुन्छन् होइन। अब एक पार्टी मात्रै हो भनेर पनि भएन, अरू पार्टीहरूमा नि राम्रो राम्रो उम्मेदवारहरू हुनुहुन्छन्, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छन्, उहाँलाई पनि हेर्नुहोस्। अब नयाँ आउने पुस्तालाई पनि दिउँ, सुझाव पनि हेरौँ होइन। अब पहिला पहिलाका प्रधानमन्त्रीहरूको सुझाव पनि सुनौँ, आफ्नो नयाँ नीति नियमहरू पनि लिएर आउँ। जसरी पनि हामीले चाहिँ हाम्रो देशलाई चाहिँ विकासप्रति चाहिँ लाग्नै पर्यो, जो आए पनि
भनेपछि बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन तयार छन् नेपाली जनता।
जनता छ।